मामु, मलाई कस्तो फ्राई मोमो खान मन लाग्यो हौ।
फ्राई मोमो अरे? अब भो भो भो, अब मोमोको कुनै पनि रेसिपी नभन न, सबै खालको मोमोको रेसिपी हामीले सेयर गरिसकेको छौँ कि चिकन मोमो, भेज मोमो। चाहिँ मोमो बनाउन सब ठिकठाक पारिरहेको थिएँ, दाइ पनि आउनुभएछ। त्यसपछि यिनीहरूले मामा भान्जीहरू सबैजना मिलेर ऱ्याप गर्न थाले। म हेलो, हाई एन्ड नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। म हुँ तपाईँहरूको होस्ट आरती घिमिरे भट्टराई। आज चाहिँ म तपाईँहरूलाई कुरकुरे मोमो अर्थात् फ्राई मोमोको रेसिपी लिएर आएको छु तपाईँहरू सामु सेयर गर्नको लागि। आशा छ अवश्य पनि तपाईँहरूलाई मनपर्छ होला भनेर। सबैभन्दा पहिले चाहिँ मैले त्यसको लागि चाहिँ सबै सामग्रीहरू तयार गरेको छु। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ बन्दा, प्याज, चिकनको किमा होइन, लसुनको पत्ता, धनियाँको पत्ताहरू छ अथवा एडिसनल सागसब्जीहरू केही मिलाउन चाहनुहुन्छ भने त्योहरू पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ। त अब म चाहिँ घरमै खानको लागि एकदमै यम्मी तरिकाको बनाउँदैछु। पहिले पहिले चाहिँ यो र मिटलाई चाहिँ मैले भुट्ने गर्थेँ भने अहिले अहिले चाहिँ र मिटलाई नभुट्दा पनि हुन्छ, राम्रोसँग स्टिम गर्दा हुन्छ भनेर चाहिँ मैले र मिटमा अघि चप गरेको प्याज बन्दाहरू हालेँ अनि सबै खालको मरमसला हालेर त्यसलाई चाहिँ मजाले मोलेँ है। अब म चाहिँ अचारको तयारी गर्दैछु। अचारको तयारी गर्नको लागि तिल भुटेँ। तिल भुटिसकेपछि मैले चाहिँ अब प्याजहरूको जिरा पाउडर, जिरा, धनियाँ, सुकेको खोर्सानी हालेँ अनि त्यसमा टमाटर हालेर फ्राई गर्दैछु। अब म चाहिँ थोरै बनाउने, पातलो बनाउने झोल मोमो भनेर बिरे नुन पनि हाल्नु होला अनि राम्ररी चलाउनु। अनि मैले चाहिँ थोरै, किनभने अब हामी साउन बार्दैछौँ भनेर साउनभन्दा अगाडि नै हामीले खाइसक्ने भनेर। त्यसपछि अब मैदालाई हाम्रो अचार सेलाउनको लागि छोडिदिएँ र मैदालाई चाहिँ म छान्दैछु। मैदामा चाहिँ छान्नुपर्छ, खासै केही पनि रहेनछ, जिराहरू मात्रै हल्का, त्यही पनि जेसुकै भए पनि छान्नु न ढुक्क हुन्छ है, किराहरू लाग्न सक्छ नि त पिठोहरूमा। अनि यसरी डो रेडी भइसकेपछि डोमा तेल हालेर अनि त्यसलाई छोपेर राख्ने। अनि अब अचार पनि मैले रेडी बनाइसकेँ। अचारमा चाहिँ तपाईँले कागती निचोर्नु भयो भने अलिकति यसको स्वाद चाहिँ इन्हेन्स भएर आउँछ। अनि त्यसपछि भरे हेर्दा चाहिँ हाम्रो डो चाहिँ रेडी भइसकेको छ। अनि हाम्रो नानीहरूले हेल्प गर्ने भन्दैछन्। त्यतिकै हामीले यसरी गोलो गोलो बनाउँदा पनि हुन्छ, तर त्यसरी नै काटेकोलाई यसरी झन् सजिलोसँगले बन्छ। अनि यसलाई बेल्नु होला राम्रोसँग। मैले यहाँ भिडियो खिच्नलाई अलिकति समस्या भएर बेलेको राम्रोसँग देखाउन सकिनँ है। हातमा चाहिँ नङमा तपाईँले फोहोर भयो के भयो भनेर चाहिँ नभन्नु होला, किनभने लोकल प्याजहरू तास्दाखेरि त्यो प्याजको चोपहरूले हातहरूमा कालो बसिहाल्छ होइन, यत्रो मरमसला मोल्दाखेरि। अनि अब अलिकति हल्का मलाई खासमा चाहिँ नङ पालिस लाउन, नङ पाल्नहरू चाहिँ मन पर्दैन है। अनि त्यही पनि मैले चाहिँ अब भान्सामा काम गर्ने मान्छेलाई अलिअलि नङ चाहिँ चाहिन्छ क्या, किनभने प्याजहरू तास्नु पऱ्यो, लसुनहरू छोडाउनु पऱ्यो होइन, हरेक काम कुराको लागि। अनि यो नङमा त्यो फोहोर चाहिँ त्यो प्याजको चोपको लागेको हो, त्यसलाई चाहिँ इग्नोर गर्नु होला। म चाहिँ नयाँ नयाँ खालको मोमो बनाउने ट्राई गर्दैछु। पहिलो मोमो चाहिँ त्यसरी भाँचियो होइन, मलाई गोलो मोमो चाहिँ राम्रोसँग नै आउँछ। त्यही पनि एउटा जानिसकेपछि चाहिँ अरू अरू खालको पनि ट्राई गर्न मन लाग्छ नि त। यहाँनिर नानी अनुष्का र भान्जी समृद्धिले पनि मलाई मोमो बनाउनको लागि एकदमै धेरै अग्रिम तरिकाले हेल्प गरिरहेको छन्, हेल्प गरिरहेको छन् भने यहाँ खालखालको मोमोहरू पनि हाम्रो बनेर रेडी भइसक्यो। त्यतिकैमा मेरो दाई आउनुभयो। मेरो दाई चाहिँ फेरि मेरियट होटलको सेफ हो नि, सेफ। उहाँ एकदम प्रोफेसनल तरिकाले गरेर नानीहरूलाई देखाउनु हुँदैछ, यसरी गर यसरी गर भनेर होइन। अनि हाम्रो मोमोहरू चाहिँ सब रेडी भइसक्यो। अनि मैले चाहिँ ट्याक्क ट्याक्क ऱ्याप गर्ने मात्रै काम गरिरहेको छु। दाई आउनुभएको, मलाई त एकदमै 2देखि 4, 4देखि 8वटा हात भएर यहाँ काम गरेको एकदम फनफनै अघि बढिसक्यो। अनि बिचैमा उनीहरूले कुरकुरे मोमो बनाएर र फ्राई मोमो बनाएर ल्याइसकेछ। ल चाखा त कस्तो छ भने, साँच्चै भनौँ भने यति वर्ष भइसक्यो मैले मोमो बनाएको, आजको यो कुरकुरे मोमो चाहिँ बेस्ट थियो है। तपाईँहरूले चाहिँ फेरि मलाई चाहिँ खै रेसिपी सेयर गरेको हामीलाई चाहिँ गर्नु भएन भनेर भन्नुहुन्छ होला। रेसिपी आउँदैछ है, आउँदैछ, पुरै भिडियो हेर्नु पऱ्यो नि त। त्यसैले अनि अब लास्टमा सेयर गर्छु नि त। मेरो दादाले बनाउनु हुँदै थियो र नानीहरूले पनि धमाधम खान थालिसके। अनुष्काले मम्मी मलाई त भोक लागिसक्यो, अहिले चाखौँ ल, म स्टिम मोमो नै खान्छु भन्यो होइन। अनुष्काले चाहिँ सस हालेर खान मनपर्छ कि, उनीहरूले धमाधमी खाइसक्यो होइन, धमाधम हामीलाई अरू दिइसक्यो। अनि मैले चाहिँ भनेँ म त बेलुका र बिहानको एकैचोटि खाना, बेलुका र दिउँसोको नास्ता एकैचोटि खाने हो, बेलुकाको खाना प्रायः खाँदिनँ, म त मजाले यो फ्राई मोमो बनाएर नै खान्छु, अघि जस्तै मिठो भएको थियो भनेर म पनि यसरी ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गर्दै यसलाई चाहिँ तपाईँहरूले पुरै तेल हालेर एकदमै डिप फ्राई गर्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ त्यो डिप फ्राईलाई एभोइड गरेर अनि हल्का यसरी सेलो फ्राई के भन्छ त्यसरी छोपी छोपी मजाले पाक्ने गरी एकदमै ब्राउनिस हुने गरी गर्दैछु।
म पनि प्रोफेसनल तरिकाले गार्निस गर्नु पऱ्यो भनेर एउटा एउटा गार्निस पनि गरिसक्यो। अब म अचार पनि हाल्दैछु है। म चाहिँ भान्से हो नि त, भान्सेले लास्टमा खानुपर्छ नि त। अनि म चाहिँ यति मोमो लिएर बसेको, अनुष्काले "आ मम्मी, तपाईँ मात्र मोमो खाने, फ्राई मोमो म पनि खाने हो" भनेर फेरि उनीहरूले मम्मीको भागहरू पनि, केटाकेटीलाई त्यस्तै हो। अनि उनीहरूले ट्राई गरेर अब हेर्दैछ। अनि हेरेको त एकदमै मिठो थियो अरे होइन। अब म पनि ट्राई गर्छु होइन। साँच्चै वास्तवमै मिठो थियो होइन। तपाईँहरू पनि ट्राई गर्नु होला होइन। त्यो धेरै गाह्रो छैन। अब स्टिम मोमो बनाउनु होला अनि त्यसैले खानु होला। हस् त, धन्यवाद।